श्रम संस्कृति पार्टीद्वारा बारदशीमा सामूहिक धान रोपाइँ कार्यक्रम सम्पन्न भएको छ। श्रम संस्कृति पार्टी हल्दीबारी गाउँपालिका कार्यसमितिको आयोजनामा बारदशी गाउँपालिका 5 स्थित शान्ति टोलमा श्रमदान कार्यक्रम मार्फत 2 बिघा जमिनमा सामूहिक रूपमा धान रोपाइँ कार्यक्रम सम्पन्न भएको हो। हल्दीबारी गाउँपालिका कार्यसमिति अध्यक्ष सुमन नेम्वाङको अध्यक्षता तथा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हिमालय प्रकाश कन्दङ्वाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा हल्दीबारी 1 वडा समिति अध्यक्ष गीता राई आङदम्बेले स्वागत गरेकी थिइन्।
हल्दीबारी गाउँ शाखाले आज आयोजना गरेको यो सामूहिक खेतीमा सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। विशेष यो हाम्रो आजको रोपाइँ कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिज्यूहरू आज आफ्नो कार्य व्यस्तता बावजुद पनि यहाँ उपस्थित हुनुभएको छ। यो पानीहरू, यो वर्षाहरू, झरी बादल सबै सहेर यहाँ उपस्थित भइदिनु भएको छ। रोपाइँ कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर यहाँ सम्पूर्ण दाताज्यूहरू, अतिथिदेखि प्रमुख अतिथिदेखि अतिथिसम्म यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई यसै गरी उहाँ जग्गादाता उहाँहरूलाई पनि सम्पूर्ण यहाँ उपस्थिति रोप्ने हाम्रो रोपाइँमा आउनुहुने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि हार्दिक हार्दिक स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। जय माटो।
श्रम गरौँ सबै मिली बनाऊ देश भन्ने नाराका साथ गरिएको सामूहिक रोपाइँमा प्रमुख अतिथि केन्द्रीय सदस्य हिमालय प्रकाश कन्दङ्वा, प्रदेश जिल्ला तथा विभिन्न पालिका कार्य समितिका पदाधिकारी अतिथि सहित करिब 150 जना श्रमदाताहरूको स्वस्फूर्त रूपमा रोपाइँमा सहभागिता रहेको थियो। धान खेतीका लागि स्थानीय जग्गा धनी उप्रेती परिवारका 5 दिदी बहिनीहरू जमुना उप्रेती, धनमाया उप्रेती, चन्द्रमाया उप्रेती, उमादेवी उप्रेती र उमाकला उप्रेतीको 2 बिघा जग्गा सहुलियत ठेक्कामा लिएको र उक्त धान खेतीबाट प्राप्त हुने आम्दानी विपन्न र समस्यामा परेका परिवारका लागि पार्टीको नीतिअनुसार सहयोग गरिने बताइएको छ। यसैबीच सम्पन्न संक्षिप्त सभालाई सम्बोधन गर्दै प्रमुख अतिथि केन्द्रीय सदस्य हिमालय प्रकाश कन्दङ्वाले पार्टीको नीतिअनुसार बृहत श्रमदान अभियान मार्फत सामूहिक खेती तथा विपन्नलाई आवास, भौतिक संरचना निर्माण, सार्वजनिक स्थल सरसफाई लगायत जनसेवामा पार्टी निरन्तर अग्रसर भइरहेको बताउँदै यसरी एकताबद्ध भई देश निर्माणको महान अभियानमा सहभागी हुन सबैलाई आग्रह गरे।
हामीले सामूहिक खेती गरिरहँदा हामीलाई एउटा गौरव फिल भएको छ। यो सामूहिक खेतीले यो देशमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा सन्देश ल्याउनेछ। अब श्रम संस्कृति पार्टीले सामूहिक खेतीहरू गरेर, सामूहिक सब्जी खेतीहरू गरेर, सामूहिक यो फुलहरू रोपेर हामीले चाहिँ प्रशस्त आयको स्रोतहरू बनाउनेछ र यो आयको स्रोत भएकोले हाम्रो आर्थिक विपन्न भएका सम्पूर्ण नेपालीहरूले सहयोग पाउनेछन् भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो हाम्रो देशमा एउटा विकल्पको रूपमा श्रम संस्कृति पार्टी उदाएको छ। यो उदाउनुको मतलब योभन्दा पहिला जति पनि हाम्रा देशमा देश चलाउने सत्तामा आउनेहरू जति पनि हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो निजी स्वार्थ, पारिवारिक फाइदाको लागि नातावाद, कृपावाद र आफ्नो निजी स्वार्थ र भ्रष्टाचारमा लिप्त भएर देशलाई कङ्गाल भएको अवस्थामा अब यो जो छ श्रम संस्कृति पार्टी विकल्पको रूपमा अहिले उदाएको छ, जसले गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले एक रफ्तारले यो हाम्रो श्रम संस्कृति पार्टीको अहिले विकास भइरहेको छ। अहिले सबै यो पार्टीमा आउने क्रम जारी भएको छ। म यहाँलाई अवगत गर्न चाहन्छु।
कार्यक्रमका सभाध्यक्ष सुमन नेम्वाङले सम्पूर्ण सहयोगी श्रमदाताप्रति आभार व्यक्त गर्दै सहभागी सबै श्रमदाता सहभागी सबै श्रमदाता मात्र नभई एक योद्धा समेत भएको र सामूहिक खेतीबाट प्राप्त आय समस्याग्रस्त विपन्न परिवारको हितमा उपयोग गरिने जानकारी दिए।
धान रोपिसकेको जति लागत छ त्यो लागत कटाएर हामीले गरेको आम्दानी चाहिँ यहाँका गरिब दुखी चाहिँ विपन्न परिवारहरूको लागि हामीले घर बनाइदिनु पर्ने हो कि अन्न वितरण गर्नुपर्ने हो कि, त्यो अवस्थालाई मध्यनजर गर्दै हामी त्यो कार्य गर्नेछौँ भन्ने उद्देश्यका साथ जुन आज हामीले कार्यक्रम राख्यौँ र यो कार्यक्रममा हामीले सोचे भन्दा पनि ज्यादा हामी यहाँ उपस्थित भएर हामीले करिब 2 घन्टामा हामीले 2 बिघा दुई घन्टामा हामीले 2 बिघा हामीले चाहिँ धान रोपिसकेका छौँ र अझै अब यसलाई स्याहार समार गर्नुपर्ने, मल बिउका कुराहरू हामीले हाल्दै जानुपर्नेछ र हामी यो कुरालाई पनि यसलाई स्याहारेर समारेर यसलाई फल्न योग्य बनाउनेछौँ। यसमा तपाईँहरूको मेहनत, आज गर्नुभएको सहयोग हामी कहीँ कतै पनि हामी यसलाई खेरो जान दिने छैनौँ। श्रमदाताज्यूहरू, आज हामी जति पनि यहाँ भेला भएका छौँ, वास्तवमा हामी श्रमदाता मात्रै नभएर हामी एक आजको यो हाम्रो कार्यले के देखाउँछ भने हामी एउटा योद्धा पनि हो। हामीले गरेका आँटेका निश्चित कुराहरूलाई हामीले समयमा सम्पन्न गरेका छौँ।
कार्यक्रममा पार्टीका जिल्ला समिति सचिव शिवन सोराली मगर, हल्दीबारी गाउँपालिका सल्लाहकार समिति सदस्य नरेन्द्र थापा, हल्दीबारी 6 का वडा समिति अध्यक्ष लीलादेव बान्तवा राई, नेकपा एमाले हल्दीबारी गाउँपालिका अध्यक्ष अग्निप्रसाद सापकोटा लगायतले शुभकामना मन्तव्य राखेका थिए। सोही अवसरमा दाता सुबिका तामाङले 40 थान टी-सर्ट पार्टीलाई हस्तान्तरण गरेकी थिइन्। पार्टीका जिल्ला समिति अध्यक्ष केशव भण्डारी, प्रदेश समिति सदस्य ससिता राई, अमृता राई, सनपाङ तामाङ, जिल्ला कोषाध्यक्ष डिकेन राई, जिल्ला सदस्य गङ्गा लिम्बू, करङ खपाङ्गी मगर, मेची नगर अध्यक्ष पदम सुनुवार, हल्दीबारी गाउँपालिका सल्लाहकार सदस्य नरेन्द्र थापा, पूर्णबहादुर लिङ्देन, श्रम अभियन्ता समाजसेवी भीममाया नेम्बाङ कन्दङबा लगायतको आतिथ्य रहेको कार्यक्रमको सञ्चालन हल्दीबारी 5 का वडा समिति सचिव अर्जुन गुरुङले गरेका थिए।
पार्टीको जुन सकारात्मक सन्देश के हो त भन्ने कुरा।
हामीले श्रमदानको माध्यमबाट हर्क साम्पाङले प्रतिपादन गर्नुभएको यो नेपाल भन्ने देशलाई यदि समृद्ध बनाउनु छ भने अब एउटा माध्यम हो त्यो श्रमदान। त्यही सिलसिलामा आज हामीले श्रमदानको माध्यमबाट हामीले यो सामूहिक रूपमा धान रोप्ने काम सम्पन्न गरिसकेका छौँ।
हाम्रो यो सामुदायिक धान रोपाइँ कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सम्पूर्ण क्षेत्रबाट पाल्नुभएका सदस्यहरूलाई म हृदयदेखि नै शुभकामना व्यक्त गर्दछु।
श्रमबाटै यो देशलाई बनाउन सकिन्छ, निर्माण गर्न सकिन्छ भनेर आफ्ना विचारहरू, धारणाहरू अगाडि सार्नुहुने धरानका पूर्व मेयर, अहिलेका वर्तमान सङ्घीय संसदका माननीय हर्क साम्पाङज्यूको जुन विचार धारणालाई अङ्गीकार गरेर तपाईँहरू अगाडि आउनुभएको छ र हाम्रो ठाउँमा आएर यो रचनात्मक श्रम र सङ्गठनलाई एउटा संस्कृतिको रूपमा जोडेर अगाडि बढाउने तपाईँहरूको यो उदाहरणीय कार्य अहिले भनिएका सम्पूर्ण राजनीतिक दलहरूले यसलाई अनुकरण गर्न अत्यन्तै आवश्यक रहेको छ। र म आफै पनि केही समय अगाडि हर्क साम्पाङले तयार गर्नुभएको चाहिँ श्रम संस्कृति पार्क घुमेर अत्यन्तै प्रफुल्लित भएर आएको मान्छे हो र मैले श्रम संस्कृति पार्टीले समाजमा यस्ता धेरै अनुकरणीय कामहरू गर्न सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दै तपाईँहरूको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
तामाङका सबैभन्दा ठुलो बल हो। त्यसैले हर्क साम्पाङले लिनुभएको नीति जुन श्रमद्वारा यो देशलाई बनाउन सकिन्छ भन्ने नीतिलाई हामीले अङ्गीकार गरेका छौँ।